ओके, ल सुरु गरौँ है त। ल आजको टपिकको तपाईँको पहिलो भाग चाहिँ छ हाम्रो मानवीय मूल्य मान्यता भन्ने छ है। मानवीय मूल्य मान्यता अथवा अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ ह्युमन भ्यालुज भन्छ है। अब यसको शाब्दिक अर्थ हेर्दाखेरि पनि इजिली बुझ्न सकिन्छ है। यो कुनै अप्ठ्यारो छैन, टर्म पनि अप्ठ्यारो छैन, यो शब्द शब्द हेऱ्यो भने लगभग बुझिन्छ है। अब मानवीय मूल्य मान्यता है, मानवीय चाहिँ मानव भयो, एउटा ह्युमन भयो होइन, अथवा मान्छे भनौँ, त्यसको भ्यालु, मूल्य भनेको भ्यालु होइन, मान्यता भनेको भ्यालु भयो नि त। त्यसको भ्यालु कस्तो छ भन्ने कुरो है, अथवा समाजले त्यसलाई चाहिँ कस्तो मूल्य मान्यता दियो है। अब मूल्य मान्यता कहाँदेखि पाइन्छ भन्ने कुरो हुन्छ। मानवीय मूल्य मान्यता भनेको के हो, त्योका के के गुणहरू हुन्छ, त्यसका के के विशेषताहरू हुन्छ भन्ने कुरो चाहिँ हामी आज अध्ययन गर्न गइरहेका छौँ है। अब सामान्यतया रूपमा तपाईँले के हुनु बुझ्नु भनेपछि चाहिँ मानवीय मूल्य मान्यता भनेपछि जुनसुकै मानव वा मान्छेकोमा हुनुपर्ने गुणहरू हो है, जसलाई चाहिँ के छ भने चाहिँ युनिभर्सली यो ट्रु हो, यो मानवीय मूल्य मान्यता हो, अनि यो म्यानकाइन्डको लागि काम गर्छ भन्ने कुरा चाहिँ कन्फर्म हुनु पर्यो। जस्तै कोही मान्छे चाहिँ उसको हाम्रो गाउँघरमा हेर्दा पनि कोही मान्ने मान्छे हुन्छ नि, कसैले बोल्यो भने चाहिँ कहिलेकाहीँ झैँ झगडा पऱ्यो भने होइन, उनीहरूलाई चाहिँ बोलाएर ल समस्याको समाधान गरौँ भनेर चाहिँ भन्छौँ होइन। त्यस्ता त्यस्ता मान्छेहरूको चाहिँ के हुन्छ भने ह्युमन भ्यालु चाहिँ अलिकति हाई भएको मान्छौँ हामीले है, किनभने चाहिँ उनीहरूले सही र गलत के हो छुट्याउन सक्छन् है, के गर्दाखेरि न्यायोचित हुन्छ भन्ने कुरो हुन्छ होइन, ती कुराहरूमा तिनीहरूको भर पर्छ। त्यो कारणले चाहिँ त्यस्तो गुणहरूलाई चाहिँ मानवीय मूल्य मान्यता भनेर भनिन्छ है। अब यहाँ सरसर्ती हेरौँ एकचोटि। मानवमा हुनुपर्ने आधारभूत सिद्धान्त, गुण, विशेषतालाई मानवीय मान्यता भनिन्छ, मानवीय मूल्य मान्यता भनिन्छ। जस्तै हुनुपर्ने आधारभूत सिद्धान्त, गुण र विशेषतालाई है के भनिन्छ, मानवीय मूल्य मान्यता भनिन्छ। र मानवमा भएको इमान्दारिता, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता होइन, बौद्धिकता, सहयोगीपन जस्ता कुराहरू नै के हो, मानवीय मूल्य मान्यता हुन् भनेर हामीले बुझ्न सक्छौँ। ओके, के छ, मानवीय मूल्य मान्यता हुन् भनेर हामीले चाहिँ के छ बुझ्न मिल्छ। ओके, अब तपाईँलाई जनरल आइडिया भइसक्यो होला है, मानिसमा हुने उसको इमान्दारिता कतिको इमान्दार छ भन्ने कुरो है। अब यो एक्ज्याक्टली क्वान्टिटेटिभ वेमा चाहिँ मेजर गर्न नसके तापनि के हुन्छ भनेपछि चाहिँ तपाईँको त्यसलाई जजमेन्ट चाहिँ गर्न सकिन्छ है, को कतिको इमान्दार छ भन्ने कुरो होइन, कसले कतिको प्रेम दया देखाउँछ है, सद्भाव कायम गर्छ, यी भन्ने इत्यादि कुराहरू चाहिँ के छ ह्युमन भ्यालुजभित्र पर्छ। ओके, र मानिसको जीवनका मार्गदर्शक सिद्धान्त, विचार र विश्वासको पद्धति के छ, मानवीय मूल्य हो भनेर चाहिँ लेखिएको छ। ओके, विश्वासलाई प्राप्त गर्ने निर्दिष्ट आचरण मान्यता हो भनेको छ। अब समथिङ विश्वासहरूलाई मान्ने कुरा नै हो होइन, जसले गर्दा चाहिँ तपाईँको आफ्नो कुन वेमा तपाईँ कुन पथमा हिँड्नुहुन्छ भन्ने कुरो नै हो है। जस्तै के हुन्छ भने चाहिँ जस्तो ठाउँमा हुर्क्यो त्यसै अनुसार चाहिँ ह्युमन भ्यालुजहरू लिने गरिन्छ है। सोसाइटी इन्भाइरोमेन्टले पनि फरक पार्छ है। ओके है, अब जहाँ जस्तै मानव कुनै ठाउँमा चाहिँ झैँ झगडा जहिले झैँ झगडा पर्ने खाले इन्भाइरोमेन्ट छ भने चाहिँ त्यहाँ त्यही अनुसारको मार्गदर्शन हुन्छ भनौँ होइन, अथवा त्यही अनुसारको व्यवहारहरू बन्न जान्छ। कुनै ठाउँ चाहिँ एकदम शिष्टता भएको ठाउँमा हुन्छ भनेपछि त्यही अनुसार नै के हुन्छ तपाईँको मान्छेको ह्युमन बिहेभियरहरू चाहिँ डेभलप हुँदै जान्छ है। त्यस्तो अब मानव मूल्य र मान्यताले मानिसमा सही र गलतको भावना प्रतिबिम्बित गर्दछन् है। जस्तै के गर्छ भने चाहिँ यो ह्युमन भ्यालुजले चाहिँ के छ भने चाहिँ मानिसमा सही र गलतको भावना चाहिँ के छ प्रतिबिम्बित गर्छ भनेपछि त्यो झल्काउँछ है। जस्तै कोही मान्छे इमान्दार छ, सोझो के छ यो सही छ भन्ने बुझ्छ। कोही मान्छे फटा छ, जहिले पनि अरूलाई ठग्न खोज्छ भने के छ यो मान्छे गलत छ भनेर हामी बुझ्न सक्छौँ है। यसले समाजमा के के गर्ने र के के नगर्ने भन्ने विषयमा चाहिँ के छ परिभाषित गर्छ है। अब जस्तै बुझौँ, है। अब यो सामान्य, यसमा चाहिँ अब त्यस्तो पुरै कानुनी रूपमा चाहिँ लेखेको हुँदैन यी कुराहरू है। जस्तै मानौँ तपाईँहरू बस चढ्नुहुन्छ है, बस चढ्दाखेरि तपाईँले त्यहाँ देख्नुहुन्छ एकजना गर्भवती महिला, अपाङ्ग सबै बस्नु हुन्छ, तपाईँको त्यहाँ के छ कर्तव्य हुन्छ नि छोड्नुपर्ने बाटो, के अरे सिट छोड्नुपर्ने, त्यही नै हो ह्युमन भ्यालुजहरू है। त्यही ह्युमन भ्यालुज हाई भयो भने के हुन्छ, मान्छेले यो गलत हो यो ठिक हो भनेर चाहिँ के छ छुट्याउन सक्छन्। ओके, मानवीय मूल्य र मान्यता एक स्वस्थ मानिसमा हुनुपर्ने आधारभूत गुण हो तथा विशेषताहरूको समूह हो भनेर भनेको छ। त्यसै गरी चाहिँ आधारभूत मानवीय मूल्यहरूमा मान्यता मूल्य र मूल्यहरू तथा मान्यतामा प्रेम, सत्य, सही कार्य, शान्ति र अहिंसा पर्दछन् भनेर लेखेको छ है। ओके, यो चाहिँ के हुन्छ भने चाहिँ एउटा नर्मल मान्छे है, अब जस्तै अब अरू चाहिँ अब अटिजम भएको अथवा मगज बिग्रेको मान्छेहरू होइन, अथवा गुड साउन्डमा नभएको मान्छेहरू छन् भनेपछि चाहिँ त्यो कुरै फरक भयो। तर एक स्वस्थ मान्छेमा हुनुपर्ने गुणहरू नै के हो, ह्युमन भ्यालु हो है। अब नर्मली चाहिँ यसमा के के पर्छन् भनेपछि प्रेम, सत्य, सही कार्य, शान्ति र अहिंसा पर्दछ है। ओके, र मानवमा भएको इमान्दारी, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, बौद्धिकता, सहयोगीपन जस्ता कुराहरू नै के हो, मानवीय मूल्यको पहिचान हो भनेर लेखेको छ है। त्यसो अब मानवीय मूल्य पहिचानलाई हामीले हेर्दाखेरि चाहिँ के कसरी हेर्न सक्छौँ भनेपछि चाहिँ त्यो मान्छे कतिको इमान्दार छ, त्यसले कतिको माया, प्रेम, दया होइन जनाउँछ अथवा दिन्छ अथवा प्रकट गर्छ, सद्भाव कसरी कायम गर्छ है, कसरी अरूलाई विश्वास दिलाउन सक्छ है। अनि यसको सुन्दरता, बौद्धिक सुन्दरता पनि हुनसक्छ, सुन्दरता अनुहारको मात्रै सुन्दरता भएन होइन, उसले गर्ने कामहरूको सुन्दरता भनेर बुझ्न सकिन्छ। निष्पक्षता है, निष्पक्ष भई काम गर्छ होइन। अनि बौद्धिकता भयो, इन्टेलिजेन्ट पनि हुनुपर्छ है। जति सक्नुहुन्छ उसले इन्टेलिजेन्ट आफ्नो बौद्धिकता प्रयोग गरेर निर्णय गर्न सक्ने अधिकार राख्नु पर्यो। र सहयोगीपनहरू नै के हो, मानवीय मूल्यहरूको के छ पहिचान हो है। जस्तै मानौँ न तपाईँहरू थाहा पाउनुभयो होला गाउँघरमा कोही अलिकति भन्छौँ नि हामीले जान्ने सुन्ने मान्छे कहिले काहीँ समस्या पर्दाखेरि हामी त्यो मान्छेसँग सल्लाह दिन्छौँ भने त आजकलको समयमा त के हुन्छ भनेपछि फेसबुकको जमानामा अहिले चाहिँ के गर्छ भने चाहिँ यताउता फलानालाई फोन गरेर सोध्छ। हुनु त उनीहरू पनि हाई मोरल क्यारेक्टरिस्टिक भएकोलाई गर्छ। जस्तै तपाईँलाई के छ भने चाहिँ अप्ठ्यारो पऱ्यो अरे, तपाईँलाई केही भयो होइन, अप्ठ्यारो पऱ्यो, कुनै अप्ठ्यारो सिचुएसनमा आएपछि तपाईँले सम्झिनुहुन्छ नि मान्छेले, यो मान्छेलाई फोन गरेपछि चाहिँ यसले सहयोग गर्न सक्छ। अथवा कुनै एउटा जटिल केसहरूमा फस्नुभयो, अब कुनै सल्लाह चाहियो भने चाहिँ है को मान्छे चाहिँ अब इजिली हेल्प गर्न सक्छ, त्यस्ता त्यस्ता मान्छेलाई हामी चाहिँ के छ फोन गर्छौँ, बोलाउँछौँ भन्ने कुरो है। अब यो मानवीय मूल्य मान्यताका केही विशेषताहरू छन् है। एउटा पहिलो छ सार्वभौमिक हुन्छ भनेको छ, त्यो युनिभर्सल हुन्छ भनेको छ। अब यो चाहिँ के छ भने चाहिँ पृथ्वीको जुनसुकै कुनामा गए पनि, अब मुनमा पछि बिस्तारै भएपछि भनौँला होइन, अब पृथ्वीमा चाहिँ अब जतासुकै गए पनि सबैको यो मानवीय मूल्य चाहिँ एकै प्रकारका हुन्छन् है। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको नेपालमा बस्दाखेरि एउटा कुनै चिज काम, कुनै चिज चाहिँ यहाँ राम्रो हुने, फेरि विदेशमा गएपछि त्यहाँ नराम्रो, अथवा विदेशको नराम्रो चाहिँ यहाँ राम्रो हुने, त्यस्तो कुरा चाहिँ हुँदैन है त। यो मानवीय मूल्य मान्यताहरू जस्तै के छ भने गरिबलाई सहयोग गर्ने भन्ने कुरो हुन्छ, त्यो जहाँ पनि हुन्छ है। अथवा दृष्टिविहीन एकजना कसैले देख्नुहुन्छ भने तपाईँले त्यसलाई बाटो काट्न सहयोग गर्नुहुन्छ बिजी ट्राफिकहरूमा, त्यो मानवीय मूल्यता है। इमान्दारिता भयो व्यक्तिको, सहयोगीपन भयो नि हो। यस्ता कुराहरू विदेशमा फरक पर्छ पर्दैन नि, जताकतै पनि सेम हुन्छ भन्ने कुरो हुन्छ है। ओके, तर्कसङ्गत र व्यवहारिक हुन्छ भन्ने कुरो है। जस्तै मानवीय मूल्य मान्यता चाहिँ के हुन्छ, कोही निष्पक्ष हुन्छ होइन, कोही इमान्दार हुन्छ, कोही सोझो हुन्छ, यी सबै के छ तर्कसङ्गत र व्यवहारिक हुन्छ। तर्क दिन सक्छ, यो निष्पक्ष गर्न सकेको छु भनेर भन्न सक्छ है, र व्यवहारिक पनि हुनुपर्छ है। त्यो गरेको कारण के छ, भोलि कसैलाई असर पर्ने हो कि होइन कि, सुहाउँदो छ कि नै है, त्यो कुराहरू पनि भर पर्छ। र प्राकृतिक र प्रमाणित हुन्छ। यो भन्नुको कारण चाहिँ के हो भनेपछि चाहिँ प्राकृतिक र प्रमाणित हुन्छ भन्नुको कारण चाहिँ के हो भनेपछि तपाईँको यो मानवीय मूल्यता चाहिँ के हुन्छ भने चाहिँ कुनै लेखमा लेखिएको हुँदैन त्यस्तो है। कहीँ छ त तपाईँहरूको के अरे दृष्टिविहीन आयो भने बाटो के अरे बाटो कटाउनुको लागि सहयोग गर्नुपर्छ भनेर लेखेको छ त कानुनमा? छैन नि। त्यही भएर यो लेख्नुभन्दा पनि यो मानवीय मूल्य मान्यताहरू चाहिँ के हुन्छ भने चाहिँ सदैवदेखि चल्दै आएको हुन्छ, त्यसलाई चाहिँ राम्रो मान्दै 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 चाहिँ के छ लिएर आएका हुन्छन् र प्रमाणित पनि हुन्छ है। यदि समाजमा गयो भने चाहिँ यो गर्नुपर्ने कुरो हो, गर्नै पर्छ भनेर चाहिँ भनिदिन्छ है। त्यो कारणले यदि त्यसको कसले उल्लङ्घन गर्यो है, जस्तै मानौ बसमा बस्नुभयो, एकजना गर्भवती महिला आइन्, तपाईँले बाटो छोड्नु भएन, ओके, अथवा सिट छोड्नु भएन भनेपछि तपाईँलाई के भन्छन् भनेपछि कस्तो नराम्रो मान्छे हो होइन, यसले त म गर्भवती महिलाको ठाउँै छोडेन भनिदिन्छ। अनि जसले त्यहाँ सिटदेखि छोडिदिन्छ र कति राम्रो मान्छे गर्भवती महिलाले सिट छोडिदियो भनिदिन्छ है। त्यो कारणले यी चाहिँ प्राकृतिक प्रमाणित पनि हुन्छ भन्ने छ। त्यसै गरी चाहिँ योग्यता र नैतिकताको मापदण्ड पनि रहन्छ भनेको छ। जस्तै के छ भने चाहिँ कोही अलिकति जस्तै हाम्रो न्यायाधीशहरू हेर्नु, उहाँको जस्तै योग्यता अनुसार उहाँले चाहिँ के छ मानवीय मूल्य मान्यता देखाउनुहुन्छ अथवा होइन समाजका विशिष्ट मान्छेहरू भनौँ न, उहाँले आफ्नो मूल्य मान्यता देखाएको छ, आफ्नो योग्यता पनि के छ प्रदर्शन गरिराख्नु भएको छ र नैतिकताको मापदण्ड पनि को रूपमा पनि रहन्छ भनेको छ। जस्तै कसले कतिको नैतिकता देखाउने हो है, गुड आफ्नो चाहिँ असल आचरणहरू कतिको देखाउने हो है, ती कुराहरूको पनि के छ मानवीय मूल्य मान्यतादेखि चाहिँ के छ मापन गर्न सकिन्छ। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ संस्कृति परम्परा लगायतका आन्तरिक र बाह्य कारकबाट प्रभावित हुन्छ भनेको। जस्तै के छ भने मानवीय मूल्य मान्यता के छ भन्दाखेरि चाहिँ संस्कृति परम्परा लगायत आन्तरिक र बाह्य कारकहरूबाट प्रभावित हुन्छ भन्ने कुरो छ। जस्तै के छ भने चाहिँ यो अब यो मूल्य मान्यतालाई पनि के भन्छ भने चाहिँ अलिकति फरक किसिमले हेर्दाखेरि चाहिँ यो कस्तो संस्कृतिमा हुर्किएको छ मान्छे त्योमा पनि भर पर्छ। जस्तै मान्नु त यदि त्यो मान्छे दाइजो लिने समाजदेखि हुर्किएको छ भने चाहिँ उसलाई चाहिँ दाइजो लिनुमा खासै फरक नपर्न सक्ला है, ठिकै हो भन्ने हुन्छ है। तर दाइजो नलिने समाजदेखि चाहिँ उसलाई चाहिँ फेरि क्रूर अपराध जस्तो पनि देख्न सक्छ त्यो होइन। भनेपछि कस्तो कल्चरमा बसेको छ। जस्तै सुदूर पश्चिमतिरकोमा हेर्न सक्नुहुन्छ है, दसैँको बेला चाहिँ अथवा कुनै मेलाको बेला चाहिँ यो बलि दिँदाखेरि राँगाहरूको बलि दिँदाखेरि चाहिँ कतैको चाहिँ लखटी लखटी मार्ने हुन्छ है। यहाँका मान्छेहरूलाई अब सुदूरपश्चिमका मान्छेहरूलाई अथवा यो कर्णाली प्रदेशकोतिर पनि छ, त्यहाँका मान्छेलाई त्यो संस्कृतिमा हुर्केको त्यो चाहिँ ठिकै लाग्छ है, ओके। तर पूर्वका मान्छेलाई चाहिँ फेरि त्यसो अलिक क्रूर हत्या जस्तो लाग्छ है, त्यो कारण त्यस्तो हुनसक्छ। भनेपछि कस्तो संस्कृति कस्तो परम्परामा हुर्केको छ त्योमा पनि भर पर्छ है, ओके। त्यसै गरी परिवार, साथी, छिमेकी, स्कुल, पत्र पत्रिका, दृश्य मिडिया र समाजभित्र अन्य स्रोतहरूबाट जीवनको प्रारम्भिक सिकेका विषयहरू पर्दछन् भन्ने कुरा लेखेको छ। जस्तै अब यो मानवीय मूल्य मान्यता अब यसो बुझाउँ, तपाईँको साथी राम्रो छ भने तपाईँले राम्रो चिज सिक्नुहुन्छ है। कहिलेकाहीँ भन्नुहुन्छ नि घरतिर पनि त्योसँग सङ्गत नगर है, त्यो नराम्रो मान्छे हो भनिदिन्छ नि घरमा पनि। त्यही कारण राम्रोसँग तपाईँले सङ्गत गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ के छ राम्रो चिज सिक्नुहुन्छ भन्ने कुरो नै हो, ओके। त्यसरी चाहिँ मानिसको दैनिक व्यवहारको मार्गदर्शक मापदण्ड हो भनेर लेखेको छ। अब त्यो भन्नुको तात्पर्य चाहिँ तपाईँको डेली लाइफमा पनि तपाईँको ह्युमन भ्यालुजहरू अथवा मानवीय मूल्य मान्यताहरू चाहिँ के छ झल्किरहेको हुन्छ। तपाईँ सोच्नु, एउटा इमेजिन गर्नु, एउटा हाई मोरल क्यारेक्टरिस्टिक भएको मान्छे सोच्नुहोस्, एउटा लो मोरल क्यारेक्टरिस्टिक मान्छे सोच्नुहोस् है, उसको डेली लाइफ स्टाइल कस्तो हुन्छ है। एउटा चोर गुन्डा सम्झिनु, एउटा ल मानव एउटा एकजना कोही मानव विशिष्ट श्रेणीको मान्छे मानौँ, एउटा कुनै साहित्यकार मानौँ है, उनको दैनिक व्यवहार कस्तो हुन्छ आफै बुझ्नु है त, ओके। र मानवीय मूल्य र मान्यताको स्रोतहरू छ। अब कहाँ कहाँदेखि तपाईँको मानवीय मूल्य मान्यताको स्रोतहरू आउँछ भन्ने कुरो हो। जस्तै परिवार भनेपछि फ्यामिली हो है, फ्यामिली पनि एक प्रकारको स्कुल नै हो जहाँ चाहिँ तपाईँले मोरल क्यारेक्टरिस्टिकहरू सिक्नुहुन्छ है। जस्तै तपाईँलाई घरकैले हो सिकाउने है, पहिलो बोल्न सिकाउने भनेको घरकैले हो, घर परिवारले है।
त्यो कारणले तपाईँले घर परिवारदेखि आफ्नो मानवीय मूल्य मान्यता त्यहाँदेखि सुरुवात भइरहेको हुन्छ। त्यसपछि साथीहरू तपाईँको सङ्गत गुणाको साथी गुणाको चाहिँ के हुन्छ तपाईँको फल हुन्छ भन्ने कुरो हुन्छ। सङ्गत गुणाको फल जस्तै भनेपछि राम्रो साथीसँग चाहिँ हाई मोरल क्यारेक्टरिस्टिकहरू डेभलप हुन्छ। त्यसै समुदाय र समाजदेखि पनि धेरै किसिमको मानवीय मूल्य मान्यताहरू आउँछ। किनभने एउटा समाज र समुदाय नै के हुन्छ भनेपछि चाहिँ विशिष्ट रूपमा एउटा विद्यालय जस्तो नि हुन्छ, त्यहाँ धेरै चिजहरू हामी सिक्न पाउँछौँ है तपाईँको समाजमा है। त्यो कारणले एकचोटि समाज घुम्यो भने धेरै चिजहरू हामी सिक्छौँ। त्यसै विद्यालय भयो, विद्यालयमा अब तपाईँलाई मोरल क्यारेक्टरिस्टिकहरू सिकाउँछ। आम सञ्चार माध्यम पनि भयो, सञ्चार माध्यम पनि अब अहिलेको क्षणमा पनि धेरै असर पार्छ, तपाईँ कस्तो हुने भन्ने कुरो है, इन्फ्लुएन्स भइराख्नु भएको हुन्छ है। त्यो कारणले अब आफन्तहरू भए, त्यसै सङ्गठन भयो है। सङ्गठन भने चाहिँ अब तपाईँको यो तपाईँ काम गर्ने ठाउँ त्यसले पनि फरक पार्छ, तपाईँ कस्तो ठाउँमा जानुभएको छ भन्ने कुरो है। तपाईँको धर्मले पनि फरक पार्छ है, तपाईँ कुन धर्ममा हुनुहुन्छ त्यसले पनि अलिअलि असर चाहिँ पार्छ। तपाईँको मानवीय मूल्यताहरू चाहिँ के कस्तो हुन्छन्, तपाईँको मानवीय मूल्यता त्यो धर्मसँग के कस्ता छन् भन्ने कुरो पनि त्यहाँ भर पार्छ। त्यसपछि इतिहासका कुराहरू पनि भयो, कस्तो इतिहासदेखि हुर्किएका मान्छे हो है, अथवा नेपालकै मानव मूल्यता कस्तो हुन्छ होइन, इन्डियाको कस्तो हुन्छ, विदेशको कस्तो हुन्छ भन्ने कुरो त्यो इतिहासले हेर्दाखेरि पनि थाहा हुन्छ भन्ने कुरो। ओके, भनेपछि यसरी चाहिँ हुन्छ। ओके, अब यसमा चाहिँ मानवीय मूल्य मान्यताको महत्त्वहरू हामी अथवा आवश्यकताहरू हेर्न गइरहेका छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब सामान्य नै छ, नागरिकहरू बिच आपसी सद्भाव, सहयोग र राष्ट्रिय एकताको भावना विकास गर्न हो है। यो भनिराख्न पर्दैन होला सायद। त्यसै राज्यका सीमित स्रोत साधनको समुचित रूपमा उच्चतम उपयोग गरी विकासलाई तीव्रता दिन भन्ने कुरो। जस्तै हेर्नुहोस् त, एउटा मानवीय मूल्य त राम्रो भएको मान्छे के छ, उसले चाहिँ सार्वजनिक वस्तुहरूको चाहिँ दुरुपयोग गर्दैन नि। ओके, जस्तै मानौ एउटा राम्रो मोरल क्यारेक्टरिस्टिक भएको कर्मचारीले उसले चाहिँ सरकारी बाइक चाहिँ के छ भन्दाखेरि चाहिँ निजी प्रयोगको लागि है, सामान्य रूपमा निजी प्रयोग त गर्न सकिन्छ होइन, घुमफिर गर्नको लागि चाहिँ प्रयोग गर्दैन है। त्यही नै हो अब मानवीय मूल्य मान्यता है। ओके, त्यसै मानव जीवनलाई माया एवं प्रेममय बनाउँदै सामाजिक झैझगडा र विखण्डनको अन्त्य गर्न भनेर लेखेको छ। जस्तै के छ भने चाहिँ अब मानव जीवनमा के छ भने चाहिँ अब विभिन्न प्रकारको झैझगडा हुने सम्भावना हुन्छ है। त्यसमा चाहिँ प्रेमका साथ होइन, मायाका साथ चाहिँ के हुन्छ त्यो समस्याहरू समाधान गराउँदै अथवा त्यो समाज नै के हुन्छ भनेपछि अथवा मानवीय जीवनलाई नै के हुन्छ भने चाहिँ सौहार्दपूर्ण होइन, माया प्रेम जताएर होइन, त्यो गऱ्यो भने चाहिँ के छ समाजमा झैझगडा हुन्छ त हुँदैन नि त्यो कुरो। त्यसै सर्वगुण सम्पन्न असल नागरिक निर्माण गर्न पनि हुन्छ है। सबै गुणले सम्पन्न असल नागरिक निर्माणको लागि पनि के छ यो युज हुन्छ भन्ने कुरो हो। त्यसै राज्यका हरेक तह तब्कामा प्रत्येक नागरिकको पहिचान, प्रतिनिधित्व, पहुँच र सहभागिता सुनिश्चित गर्न पनि के छ यो आवश्यक पर्छ। के यो भनिराख्नु पर्दैन होला। त्यसै सामाजिक न्याय कायम गर्दै समतामूलक निर्माण गर्न है। जस्तै सामाजिक न्याय कायम गर्दै समतामूलक हुन्छ है। तपाईँलाई थाहा होला कतिलाई समानता र समता भन्नेको फरक के छ भने थाहा होला है। समानता भनेपछि सबैलाई बराबर दिने होइन, समानता होइन, समानता। समता भनेको चाहिँ के हुन्छ जसलाई जति आवश्यक छ त्यति पुऱ्याउनु पर्ने कुरो है। तपाईँले देख्नुभयो होला है, यसको बारेमा मैले भन्नु पनि पर्दैन होला, तपाईँको चाहिँ फेसमा देख्नुभयो होला त्यो म्याच हेर्दाखेरि चाहिँ एकजना अग्लो, एकजना ठिक्कको, एकजना चाहिँ के हुन्छ भनेपछि होचो मान्छे, सबैलाई बराबर दिएपछि के हुन्छ उसले हेर्न पाउँदैन। अग्लो मान्छेलाई त्यहाँ एउटा केही स्टुल जस्तो दिनै पर्दैन है, ठिक्कको मान्छेलाई एउटा दिए पुग्छ। अनि पछि एउटा होचो मान्छेलाई चाहिँ के छ दुइटा दिएपछि सबै तिनीहरूको बराबर एकै लेभलमा आउँछ है। त्यही कुरो नै समता हो। र त्यस्तो समाज निर्माण गर्नको लागि पनि के छ मानवीय मूल्य मान्यताको एकदम धेरै आवश्यकता पर्छ। त्यसै पुरातात्विक एवं सामाजिक महत्त्वका विषयहरू कला संस्कृति संरक्षण एवं सम्वर्धन गर्न है। जस्तै अहिलेको देखिरहेको हुन्छ होइन, हामीले तपाईँले देखिरहनु अब यो चाहिँ यसो कम्पेयर गर्नु होइन, अब एक जस्तै मानव तपाईँले जुन रूपमा सोचिराख्नु भएको हुन्छ मानवीय मूल्य मान्यता कम भएका मान्छेहरू कस्तो हुन्छ भने चाहिँ तिनीहरूलाई सोच्नुहोस्, तिनीहरूले कस्ता खाले गीत सुनिदिन्छन्, कस्तो खाले संस्कृतिमा हुर्किरहेका हुन्छन्, उनीहरूलाई के मनपर्छ भन्ने कुरो तपाईँले याद गर्नुहोस्, यो कुरा मजाले बुझ्नुहुन्छ। ओके, त्यसपछि मुलुकमा शान्ति, बन्धुत्व है, नैतिकता, सदाचारिता, सुसंस्कार र सुशासन कायम गर्न पनि यो आवश्यक पर्छ, यो पनि भनिराख्नु पर्दैन। त्यसै नागरिकमा राज्यप्रतिको दायित्व र अपनत्व बोध गराउन पनि के छ, यो आउँछ, यो आवश्यक पर्छ है। ओके, नागरिकले पनि मैले केही गर्नुपर्छ हैन, यो राज्यको नागरिक म हुँ भनेर अपनत्व गराउन, म हुँ भन्ने बोध गराउन अथवा थाहा पाउन अथवा म हुँ भन्ने चाहिँ फिल गर्नको लागि नि के छ, यो आवश्यक पर्छ भनेको छ। त्यसै गरी चाहिँ बहुलवादी राज्यमा बहुधार्मिक, बहुजाति, बहुसांस्कृतिक बीच समभाव र सद्भाव है, त्यो सद्भाव र सहिष्णुता कायम गर्न है, पिस एन्ड हार्मोनी मेन्टेन गरेको हुन्छ, झैझगडा हुन्न, त्यही कुरो नै हो। त्यसै गरी चाहिँ समय सापेक्ष रूपमा सामाजिक रूपान्तरणलाई के छ, व्यवहारमा उतार्न है। अब हुन त यो देखिराख्नु होला, पहिलेको जमाना कस्तो थियो, अहिले कस्तो थियो, व्यवहार कस्तो थियो। कुनै समयको छौपदीलाई के छ भने छाउगोठहरूलाई चाहिँ के छ भने चाहिँ ठिकै हो भन्ने मान्छे अहिले चाहिँ त्यो हटाइरहेका छन् होइन। मान्छेको मूल्य मान्यता पनि चेन्ज भइरहेको छ, हो कि नै? पहिला दाइजो चाहिन्छ चाहिन्छ भन्ने मान्छेलाई बिना दाइजोको पनि बिहा गरिरहेका छन्। हिजो भर्खर देख्नुभयो होला, उपसभामुखले चाहिँ हिजो अस्ति देख्नुभयो होला भनेको, अब दाइजो मुक्त बिहे भएपछि म जान्छु भनेको होइन, बिहे खान, त्यस्ता त्यस्ता कुराहरू आउँछन्। यता भने समय सापेक्ष पनि के हुन्छ भनेपछि चाहिँ यी चेन्जेसहरू आउँछन्। ओके, केही छ यहाँ मानवीय मूल्य मान्यताको बारेमा बुझ्नुपर्ने, सोध्नुपर्ने? ओके, बोल्नु भएन, छैन होला। ओके, ल अब नागरिक कर्तव्य र दायित्व भनिन्छ, सिभिल राइट्स एन्ड ड्युटिज भन्ने भयो कुरो। Okay, civil rights and duties भन्ने भयो। ए तपाईँलाई थाहा छ यसमा क्वेसन सोद्धाखेरि नेपालीमा सोध्छ कि इङ्ग्लिसमा थाहा छ? केमा सोध्छ होला? ल पत्ता लगाउनु है त। ओके, ल अब नागरिक कर्तव्य र दायित्वहरू छ है, के भन्दै हुनुहुन्थ्यो भन्नु है त। ओके, ल अब नागरिक कर्तव्य र दायित्व भन्नु। ल अब नागरिक कर्तव्य र दायित्व भन्ने कुरो छ, सिभिल ड्युटिजहरू भनौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नागरिकले चाहिँ गर्नुपर्ने काम है, उसले त सुविधा त पाउँछ, अधिकार चाहिँ पाउँछ, तर अधिकार पायो भन्दैमा उसले अधिकार मात्रै प्रयोग गर्न भएन। उसले चाहिँ के गर्नु पर्यो भने चाहिँ त्यसको बदलामा होइन, राज्य तथा अन्य संस्थाहरूप्रति एक नागरिकले आफ्नो कर्तव्य निर्वाह गरेको हुन्छ, दायित्व पुरा गरेको हुन्छ भनेको छ। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ कार्यालयमा जानुभयो, कार्यालयमा जाँदाखेरि चाहिँ तपाईँको कार्यालयदेखि सेवा पाउने काम चाहिँ के छ तपाईँको, त्यो तपाईँको अधिकार छ। तपाईँ नापी कार्यालय, तपाईँको सम्बन्धित नापी कार्यालयमा गएर नक्सा निकाल्न पाउनु तपाईँको अधिकार हो होइन। तर त्यो अधिकार पुरा गर्दाखेरि चाहिँ के हुनुपर्छ, त्यो चाहिने डकुमेन्ट लगेर चाहिँ के छ तपाईँले त्यहाँ आफ्नो कर्तव्य अथवा दायित्व चाहिँ निर्वाह गर्नुपर्छ है। जस्तै त्यहाँ के के चाहिन्छ नक्सा निकाल्न, लाल पूर्जा फोटोकपी लिएर जानु पर्यो, त्यो तपाईँको चाहिँ के हो, दायित्व हो। ओके, त्यही कुरो दायित्व हो। अब अहिलेको संविधानमा चाहिँ के छ भनेपछि नागरिकका कर्तव्य अथवा जिम्मेवारी भनेर चाहिँ भाग 3 को धारा 48 मा चाहिँ व्यवस्था गरेको छ है। त्यसमा के लेखेको छ चाहिँ प्रत्येक नागरिकका कर्तव्य देखाइ बमोजिम हुनेछन् भन्ने चाहिँ के छ लेखेको छ। जस्तै के छ भन्दाखेरि चाहिँ राष्ट्रप्रति निष्ठावान हुँदै नेपाल सरकार नेपालको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नुपर्छ भनेर लेखेको छ है। ओके, त्यसै संविधान र कानुनको पालना गर्नुपर्छ भनेर लेखेको छ। त्यसै राज्यले चाहेको बखत अनिवार्य रूप सेवा गर्नुपर्छ भनेर लेखेको छ है, जुनसुकै नागरिकको लागि है। त्यसपछि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नुपर्नेछ भनेर लेखेको छ। भनेपछि चाहिँ यी कुराहरू चाहिँ के छ संविधानमै लेखेको कुरो छ, नागरिकको कर्तव्यहरू अथवा दायित्वहरू। ओके, यो सोध्ने खाले पनि हो। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, र राज्यले चाहेको बखतमा अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेर लेखेको छ है। संविधानको धारा 48मा गएर हेर्नुहुन्छ भने ट्याक्कै लेखेको छ है।
सर।
ओके, ल त्यसपछि नागरिकका मुख्य कर्तव्य र दायित्व भनेर हेरौँ है। ओके, के छन् त नागरिकका मुख्य कर्तव्य र दायित्वहरू? कसको माइक खुला छ, बन्द गर्नु न हो। ल, राज्यको संविधान र कानुनको पालना गर्नु पर्यो भनेर लेखेको छ है। ओके, त्यसपछि राज्यलाई अनिवार्य कर तिर्नुपर्ने पनि के छ, नागरिकको दायित्व छ है। तपाईँहरू काम गर्नुहुन्छ नि, काम गरिसकेपछि के छ, त्यो काम गरे बापत चाहिँ तपाईँले के छ, कर तिर्नुपर्छ भन्ने कुरो छ। त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ राज्यको राजनैतिक र प्रजातान्त्रिक प्रक्रियामा सहभागी हुनुपर्छ भन्ने कुरो छ। जस्तै के छ भने भोट सोट हाल्नुपर्ने तपाईँको अधिकार छ नि, भोट गर्न जानु पऱ्यो, त्यो तपाईँको दायित्व है। कतिजनाले के गर्छन् चाहिँ उम्मेदवार चुन्दाखेरि चाहिँ आफू नगएर बस्ने हुन्छ, त्यसले गर्दा चाहिँ तपाईँको मत चाहिँ के छ त्यहाँ फरक पर्न जान सक्छ, त्यो कुरो हो। त्यसै राष्ट्रिय सम्पत्ति प्राकृतिक स्रोत साधनको चाहिँ के छ संरक्षण गर्नु भन्ने कुरो छ, त्यो कुरा पनि भयो। अन्याय र अत्याचार विरुद्ध चाहिँ के छ आवाज उठाउनु है। के छ अन्याय र के छ अत्याचार विरुद्ध पनि के छ आवाज उठाउनु, त्यो सहेर बस्नुहुन्न है, त्यो कर्तव्य हो तपाईँको। त्यसै राज्यका मामिला बारेमा जानकारी रही सहयोग र खबरदारी गर्नु भन्ने कुरो छ है। ओके, अब राज्यमा के भइरहेको छ, देशमा के भइरहेको छ, त्यसको बारेमा चाहिँ के छ जानकारी भइराख्नु। जस्तै अब सुकुम्बासी बस्ती हटाइयो, त्यो ठिक हो कि होइन तपाईँले चाहिँ बुझ्नु पऱ्यो। तपाईँलाई ठिक लाग्छ नि ओके, ठिक लाग्दैन भने तपाईँले खबरदारी गर्नु पनि पायो है। सरकारी ठगियो है, सरकारी ठगियो, अब तपाईँको लागि के छ भन्दाखेरि चाहिँ थाहा छ, तपाईँले त्यसको बारेमा पनि खबरदारी गर्न सक्नुहुन्छ, अथवा त्यो कार्य कुनै नहोस् भनेर चाहिँ तपाईँले खबरदारी गर्न सक्नुहुन्छ। सरकारी सार्वजनिक जग्गा मिचियो, त्यो बारेमा पनि खबरदार गर्न सक्नुहुन्छ, त्यस्तै कुरा छ। त्यसै धर्म भाषा क्षेत्रीयता भन्दा माथि उठेर सबै जात जातिबीच सुमधुर भाइचारा सम्बन्ध बनाउने भनिन्छ है। अब यो क्लस्टरमा भएर चाहिँ विवाद गर्नुभन्दा विवाद नगरिकन सबैलाई चाहिँ के छ सुमधुर भाइचारा चाहिँ के छ हुने गरी चाहिँ के छ सम्बन्ध बढाउने भनेर लेखेको छ। ओके, त्यसपछि मताधिकार सदुपयोग गरी प्रतिनिधि छनौट गर्नु पनि के छ तपाईँको दायित्व हो। त्यसै राष्ट्र र राष्ट्रियताको प्रति के छ सम्मान गर्ने यो कुरा पनि हो। त्यसपछि चाहिँ के छ भने अनुशासित नैतिकवान र सदाचारी बन्नु पनि के छ तपाईँको कर्तव्य हो। वैज्ञानिक मूल्य मान्यता र मानवीयताको चाहिँ के छ विकास हुनुपर्छ भन्ने कुरो हो। ओके, तपाईँको ह्युमन भ्यालुजहरू अब नयाँ नयाँ डेभलपमेन्टहरू भइरहेको छ, त्यसमा चाहिँ अगाडि बढ्नु पऱ्यो भन्ने कुरो। राष्ट्रिय चिन्ह, राष्ट्रिय झन्डा, राष्ट्रिय गान तथा शहीदको सम्मान गरी राष्ट्रिय एकता प्रवर्धन गर्ने कुरो हो है, त्यो कुरो नै हो। ओके, त्यसपछि धार्मिक, सांस्कृतिक, भाषिक र भाषिक विविधताको के छ सम्मान गर्नु पर्यो भन्ने कुरो। ओके, जस्तै के छ भन्दाखेरि चाहिँ नेपालमा विभिन्न धार्मिक, सांस्कृतिक, भाषिक विविधता छ नि। जस्तै सुदूरपश्चिमको भाषा र सुदूर पूर्वको कोशी प्रदेशको तपाईँको भाषा बुझ्नुहुन्छ भने फरक पर्छ है। यहीँ मध्यपश्चिमतिरको भागका होइन अथवा लुम्बिनी प्रदेशका र सुदूरपश्चिमका भने त्यहाँ पनि भाषा फरक पर्छ, बुझिँदैन है। ती सबैलाई चाहिँ के छ सम्मान गर्नुपर्छ र तीका संरक्षण पनि गर्नुपर्छ है। सांस्कृतिक पनि फरक छ, पूर्वमा फरक छ, पश्चिममा फरक छ है, बिचमा पनि फरक हुँदै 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 आइरहेको छ है। त्यो कारणले त्यसै धर्म, संस्कृति र सांस्कृतिक सम्पदाको चाहिँ के छ संरक्षण गर्नुपर्छ भन्ने कुरो है। ओके, यी चाहिँ के थियो एउटा नागरिकको कर्तव्य तथा दायित्व हो। ओके, के छ यहाँ बुझ्नुपर्ने?
सर।
हजुर,
सर, सार्वभौम सत्ता र अखण्डता भन्नाले अलिकति एक्सप्लेन गरिदिनुहोस् न सर।
यो टपिक यो शब्दको अर्थ त तपाईँलाई अस्ति नै पनि भने जस्तो लाग्थ्यो है।
ओके ल, अब सार्वभौम सत्ता भनेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा राज्यको शक्ति हो, जसले गर्दा चाहिँ के गर्छ भनेपछि जुनसुकै त्यो राज्यले चाहिँ आफ्नो आन्तरिक वा बाहिरी मामलाहरू चाहिँ के छ स्वतन्त्र रूपमा चाहिँ के छ उसले निर्णय लिन सक्छ भन्ने कुरो है। यही कुरो नै के हो सार्वभौम सत्ता भन्ने हो। अनि यो सार्वभौम सत्ता चाहिँ नेपालको संविधानले चाहिँ कसमा निहित गरेको छ, कसलाई निहित गरेको छ भनेपछि नेपाली जनता है। भनेपछि चाहिँ यो राज्यको सर्वोच्च शक्ति को हो? नेपाली जनता, जसले गर्दा चाहिँ के गर्न सकिन्छ भने चाहिँ नेपालको आफ्नो आन्तरिक वा बाहिरी मामिला चाहिँ के छ स्वतन्त्र रूपमा चाहिँ के छ लिन सक्छन् भन्ने कुरो छ। त्यही नै के हो सार्वभौम सत्ता हो। ओके, र अखण्डता हो है। अखण्डता भनेपछि खण्डन खण्डन नहुने गरी बुझ्नुहोस् है, खण्डन नहुने अथवा पार्ट पार्ट नहुने अथवा विभाजन हुन नसक्ने कुरो नै के हो अखण्डता हो है। यही कुरो चाहिँ के छ रक्षा गर्नुपर्छ भन्ने कुरो। नेपालको सार्वभौम सत्ता हो हैन, त्यसलाई प्रोटेक्ट गर्नु पर्यो भनेपछि बाहिरी शक्ति नआओस् हैन। ओके, केही इन्टरनल एफेयर अथवा एक्सटर्नल एफेयर भने के छ नेपालमा आफैले नेपालको जनताहरू मिलेर चाहिँ के छ सल्भ गरोस् भन्ने कुरो है। त्यही कारणले नेपालको सार्वभौम सत्ता चाहिँ कसमा निहित छ नेपाली जनतालाई छ। भनेपछि नेपाली जनतालाई नै के छ अधिकार छ है, जनमत सङ्ग्रह गर्न पाउने अधिकार छ नि संविधानमा, हो कि नै? त्यही नै कुरो। ओके, बुझियो दीपक? बुझियो कि नै? ल बुझियो ल। ओके,
बुझ्यो सर।
ल अनुशासन भन्ने छ है त। अब सकारात्मक सोच भन्ने छ, सकारात्मक सोच हाम्रो टपिकमा छैन, तपाईँलाई म दिन्छु, यसो पढ्नु होला। ओके, ल अब अनुशासन भनेको के हो? अब अनुशासन भन्ने चिज चाहिँ तपाईँलाई भनिराख्नु पर्दैन होला। के छ डिसिप्लिन। ओके, डिसिप्लिन भनेको के हो तपाईँलाई भन्नै पर्दैन, तपाईँलाई स्कुलमा भन्यो भने डिसिप्लिनमा बस, डिसिप्लिनमा बस भनेर भन्नुभयो होला, हो कि नै? ओके, र स्कुलको डिसिप्लिन भनेको के हो भन्नुहोस् त? जस्तै स्कुलको डिसिप्लिन भनेको के हो? आफूभन्दा ठुलोलाई के छ सम्मान गर्ने, सानोलाई माया गर्ने, क्लासमा हल्ला नगर्ने, राम्ररी पढ्ने है, त्यही कुरो नै हो। ओके, त्यही नै अनुशासन हो भनेपछि अब ओभरअल यो सार्वजनिक व्यवस्थापनको हकमा देशको कुरा गर्दाखेरि चाहिँ अनुशासन शब्दले चाहिँ के गर्छ भनेपछि सामाजिक, नैतिक, धार्मिक, राजनैतिक आदि नियम नियमावलीको मर्यादा र सो मर्यादाभित्र रहने कार्य अर्थात् आधार आचरण र त्यसको पालना गर्ने कार्यलाई चाहिँ के छ बुझाउँछ भनेर लेखेको छ है। अब स्कुलको डिसिप्लिन चाहिँ स्कुलमा मात्रै फिक्स हुन्थ्यो भनेपछि अब हेर्नु त देशकै कुरा छ नि, सामाजिक, नैतिक, धार्मिक र राजनीतिक आदि नियम नियमावलीहरूको चाहिँ के छ मर्यादा र सो मर्यादाभित्र रही है। तिनीहरूले तपाईँलाई गाइड गरेको हुन्छ, यो गर्न हुन्छ, यो गर्न हुँदैन, त्यही कुरो मान्नु नै के हो अनुशासन हो। ओके, तपाईँको धर्मले एउटा के भन्छ, नैतिकताले के भन्छ है। ओके, अनि त्यसपछि राजनैतिक तपाईँको विचारधारा हुन्छ होइन, त्यो भयो। अनि त्यसपछि तपाईँको सोसाइटीमा के कस्तो हुन्छ होइन, उसले पनि निर्धारण गरेको हुन्छ। सोसाइटीमा बस्दाखेरि के छ, तपाईँ त्यहाँ आउनुभयो, जस्तै केही छ भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ कोही कर्म के अरे छिमेकी बिरामी छ, तपाईँ जानु भएन, तपाईँको चाहिँ के छ त्यो अनुशासनहीन भनिदिन्छ है। त्यो कारणले अनुशासन भन्ने शब्दले चाहिँ के छ सामाजिक, नैतिक, धार्मिक, राजनैतिक आदि नियम नियमावलीले को मर्यादा र सो मर्यादाभित्र रहने कार्य अर्थात् आचरण, त्यसको पालना गर्ने के छ कार्यालय नै के छ बुझाउँछ भनेर लेखेको छ। ओके, त्यस सामाजिक, नैतिक, धार्मिक, राजनैतिक आदि नियम नियमावलीको मर्यादा र सो मर्यादाभित्र रहने काम नै के हो अनुशासन हो है। सर्टेन नियमहरू हुन्छ है। जस्तै मानव त के बुझाउनु छ, तपाईँको समाजमा बसेपछि हो हल्ला नगरी बस्नु, है। तपाईँले आफ्नो अधिकार, तपाईँले गीत सुन्न पाउनुहुन्छ, त्यो तपाईँको अधिकार हो। तपाईँले रेडियो सुन्न पाउनुहुन्छ, त्यो तपाईँको अधिकार हो। तर त्यो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार त हनन हुनु भएन नि। भनेपछि तपाईँले आफ्नो कुनै अधिकार पाउँदा पाउँदै कसैको अधिकार त हनन गर्नुहुन्न, अथवा तपाईँले आफ्नो अधिकार प्रयोग गर्दा त तपाईँको आफ्नो कर्तव्य पनि निभाउनुपर्छ। त्यो गरेन भने चाहिँ तपाईँ अनुशासनहीन भयो है, अथवा त्यो पालना गर्नु भने तपाईँ अनुशासित हुनुभयो है, त्यो कुरो नै हो। यो उत्प्रेरित अनुशासन र आत्मअनुशासन गरेर दुई प्रकारको हुन्छ भनेको जस्तै छ। जस्तै के छ, समयमा कार्यालय पुग्नु होइन, निर्धारित पोसाक लगाउनु, तोकेको काम गर्नु, सेवा गर्नेलाई दुःख नदिई बेमानी नगर्नु होइन, अनियमितता नगर्नु चाहिँ के भयो, तपाईँको अनुशासनभित्र पर्छ भन्ने कुरो छ। अब उत्प्रेरित अनुशासन र आत्मअनुशासन भन्ने कुरो छ। जस्तै के छ भन्दाखेरि चाहिँ अब उत्प्रेरित अनुशासन भनेपछि कसैले उत्प्रेरित गरेको हुन्छ भनेपछि कसैले चाहिँ के छ सिर्जना गरेको हुन्छ। जस्तै के हुन्छ तपाईँ अफिस टाइममा जानु पऱ्यो, 9 बजे जानु पऱ्यो भनेपछि त्यो के छ उत्प्रेरित अनुशासन हो नि त। आत्मअनुशासन हो भनेपछि चाहिँ अब तपाईँको के छ भने कोही मान्छे आयो, उसँग चाहिँ बोल्ने होइन, रेस्पोन्स गर्ने, उसको समस्या समाधान गर्ने, त्यो चाहिँ आत्मअनुशासन भयो है। कहिलेकाहीँ के हुन्छ, 5 बजेभन्दा पनि अलिकति केही फाइलहरू पेन्डिङमा हुन्छन्, तिनीहरूलाई चाहिँ के छ बोलाएर अथवा तिनीहरूको काम चाहिँ सकिन्छ भने चाहिँ त्यही दिन सक्दैन, त्यो चाहिँ आत्मअनुशासनका कुराहरू भयो। तपाईँको लचकता है, तपाईँलाई समस्या नपर्ने गरी तपाईँ काम गर्नुहुन्छ, त्यो चाहिँ के छ आत्मअनुशासन भयो, त्यही कुरो नै हो। ओके, त्यसै गरी राज्य प्रणालीमा संलग्न व्यक्ति वा निकायले देश र जनताको रक्षा गर्नु, संविधानप्रति वफादार हुनु, राष्ट्र र जनताको सेवामा लाग्नु नै के हो, अनुशासन हो भनेर लेखिएको छ। ओके, ओके, ल अनुशासनका प्रकारहरू छ। नेचुरल डिसिप्लिन भनेपछि प्राकृतिक अनुशासन छ, आधिकारिक वा कार्यालयीय अनुशासन भयो, र व्यक्तिक अनुशासन भने पर्सनल भयो, र सामाजिक अनुशासन भन्ने कुरो छ। अब यी चारवटा अनुशासन चाहिँ अब डिभाइड गरेको छ। जस्तै प्राकृतिक अनुशासन भनेको चाहिँ अनुशासन प्राकृतिक अनुशासन अन्तर्गत कुनै पनि प्रकारको बाह्य दबाब र नियन्त्रण लागू हुँदैन। उदाहरणको रूपमा सूर्य पूर्वबाट उदाउने र पश्चिमबाट अस्ताउने, दिनपछि रात र रातपछि दिन हुने, कहिले जाडो कहिले गर्मी हुनुलाई के छ प्राकृतिक अनुशासनको रूपमा लिइन्छ है। नेचुरली डिफाइन गर्छ है। फुल फुलेपछि फल लाग्ने भन्छ नि, त्यो पनि हो। कहिले फल चाहिँ के छ फुल नफुल्दै लाग्दैन है, त्यस्तो कुरा हो। त्यही नै के हो प्राकृतिक अनुशासन भयो। त्यसपछि आधिकारिक वा कार्यालयीय अनुशासन भयो अथवा अफिसियल डिसिप्लिन भयो। त्यो चाहिँ के हो भने चाहिँ आधिकारिक अनुशासन अन्तर्गत कुनै स्वतन्त्रता दिएको हुँदैन है। ओके, आधिकारिक अनुशासन अन्तर्गत कुनै स्वतन्त्रता दिएको हुँदैन। सबै तरिकाबाट एकजना आधिकारिक नेतृत्वको नियन्त्रण र अख्तियारमा अन्य व्यक्तिहरू रहनुपर्छ भनेर लेखेको छ। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ उदाहरणको रूपमा घरमा परिवारमा अभिभावकको नियन्त्रणमा सबै सदस्य र स्कुलको शिक्षकको नियन्त्रणमा, स्कुलमा शिक्षकहरूको नियन्त्रण र अख्तियारीमा सबै विद्यार्थीहरू रहनुपर्नेलाई लिन सकिन्छ भन्ने कुरो। भनेपछि यो अफिसियल डिसिप्लिन हो। जस्तै के छ भने एउटा मान्छे भन्छ उसलाई चाहिँ के छ अधिकार दिन्छ, त्यसैको अन्डरमा चाहिँ के छ अनुशासन रहन्छ र उसले चाहिँ टाइम एन्ड अगेन चाहिँ के छ चेक गरेर आउँछ। त्यही नै के हो आधिकारिक अथवा कार्यालयीय अनुशासन हो। ओके, त्यसै व्यक्तिक अनुशासन छ त पर्सनल डिसिप्लिन भन्छ। अब यो भनेको चाहिँ के हो भनेपछि वैयक्तिक अनुशासन परिपक्व व्यक्तिको लागि हो है, जसमा आफैले आफूलाई सही र के गलत, के नियमित के अनियमित हो भन्ने छुट्टै नियन्त्रित हुनुपर्दछ भनेको छ। जस्तै आत्मअनुशासन वा आत्मनियन्त्रण पनि भनिने, यसमा कुनै बाह्य दबाब र नियन्त्रण लागिँदैन। यस प्रकारको अनुशासन व्यक्तिको आफ्नै इच्छा शक्ति विशेष गरी सहयोगी हुन्छ। जस्तै आयो कुनै आयो मान्छे, र सर मेरो काम गरिदिनु पऱ्यो, मलाई हतार छ, छिटो गरिदिनुहोस् भने, ल तपाईँलाई मैले पैसा पनि दिन्छु, ल 500 रुपियाँ दिन्छु सर, छिटो गरिदिनुहोस् भनेर काम। तपाईँ चाहिँ के गर्नुहुन्छ भने आत्मअनुशासन प्रयोग गर्नुहुन्छ, पर्सनल डिसिप्लिन। तपाईँ डिसिप्लिन हुनुहुन्छ भनेपछि नातिनुहोस् तपाईँको म काम गरिदिन्छु, तपाईँलाई हतारै छ भनेपछि म तपाईँको काम गरिदिउँला सबैसँग कुरा गरेर भन्छ, र उसको काम हतारै रहेछ भने उसले गरेर पठाइदिन्छ। अनुशासित हुन्छ ल लिनुहोस् म गरिदिइहाल्छु नि भनेर चाहिँ पैसा लिनु पनि सक्छ। भनेपछि त्यो चाहिँ के छ पर्सनल डिसिप्लिनमा डिसिप्लिन हुने भयो। डिसिप्लिन हुने हो कि अनुशासित हुने कि अनुशासित के अरे अनडिसिप्लिन हुने कुरो हो, त्यो कुरो चाहिँ उसमै व्यक्तिमा डिपेन्ड हुन्छ है, त्यो कुरो भयो। त्यसै सामाजिक अनुशासन छ। अब सामाजिक अनुशासन भनेको चाहिँ के हो भनेपछि चाहिँ सामाजिक मान्यताहरूद्वारा निर्धारण गरिएको हुन्छ है। जस्तो तपाईँको सोसल भ्यालुजहरू है, ओके, सोसल भ्यालुजले नै के छ डिफाइन गरेको हुन्छ। यो प्रशंसा र निन्दाको माध्यमबाट लागू गरेको हुन्छ। जस्तै यो राम्रो हो नराम्रो भने कसैले ल ठिक छ राम्रो काम गरिस् बधाई छ भन्छ, कसैले चाहिँ के काम गरिस् तैँले यस्तो लाज लाग्ने भनेर भन्न सक्छ होइन। यी कुराहरू नै भयो। प्रत्येक समाजले सामाजिक नियम अनुसार चल्ने व्यक्तिको प्रशंसा गर्दछ भने सो विपरीत चल्ने व्यक्तिलाई निन्दा गर्दछ। प्राय सबै व्यक्तिहरूले सामाजिक निन्दाबाट जोगिन एवं आफ्ना कार्यहरू समाजबाट प्रशंसित हुन भन्ने चाहना राखी अगाडि बढ्छन्। यसरी प्रशंसा र निन्दाको माध्यमबाट सामाजिक अनुशासन हुन्छ। जस्तै अब यो सामाजिक अनुशासन भनेपछि चाहिँ कस्तो भनेपछि यो समाजले नै डिफाइन गरिदिन्छ। ओके, के छ, समाजले नै डिफाइन गरिदिन्छ तपाईँको यो गर्ने काम हो कि नगर्ने काम हो भनेर। ओके, समाजले नै के छ डिफाइन गर्छ। जस्तै मानौँ तपाईँहरू चाहिँ के छ भनेपछि कोही मान्छे छ जहिले राति भर्खर रक्सी खाएर हल्ला गरिदिन्छ अरे, हल्ला गरे गरी गरे गरी त्यसलाई जति सम्झाए पनि नमाने, त्यसलाई अनुशासित भनिन्छ त? भनिँदैन नि, भनिँदैन नि। हो, त्यही कुरा नै हो सामाजिक अनुशासन भनेको। ओके, र यो कुरामा चाहिँ के हुन्छ भनेपछि चाहिँ व्यक्ति आफै चाहिँ के छ जिम्मेवार हुन्छ है, गर्ने कि नगर्ने भन्ने कुरोमा। ओके, यो बुझियो अनुशासनको कुरा है। सकारात्मक सोच भन्ने छ, यो तपाईँको सिलेबसमा छैन, त्यही कारणले म यता गएन है। अब मैले पाएको नोटको अनुसार चाहिँ यही थियो। अब एकचोटि हेर्नु होला तपाईँहरूले होइन। ओके, यहाँ केही छ बुझ्न बाँकी? केही कुरा नबुझेको छ? छैन। ल ओके, लिभ चाहिँ नगर्नु।